समाचारमा उल्लेख गर्न सकिन्छ भने महासङ्घको पहलमा 10 अर्ब बराबरको इन्भेस्टमेन्ट कम्पनी स्थापना गरिन्छ भनेर चन्द्र ढकालले 10 अर्बको इन्भेस्टमेन्ट कम्पनी भनेर चाहिँ घोषणा गरेको कुरा पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। श्रमजीवीको अधिकार सुनिश्चित भएसँगै समृद्धि भनेर चाहिँ प्रधानमन्त्री हक्कानीको समाचार पनि आज उल्लेख गर्न सकिन्छ। यस्तै यस्तै यावत विषयहरू चाहिँ हामीले बोकेर आज यहाँहरू बिचमा शेयर, अर्थ र राजनीतिक समाचार लिएर आइसकेको छौँ। बिहानको ठिक 7:01 गइसकेको छ। यहाँहरू सबैलाई पूर्ण स्वागत गर्दै हाम्रो कार्यक्रम, नियमित कार्यक्रम चाहिँ अगाडि बढाइ वर्ष भन्ने खालको कुरा चाहिँ जानकारी गराउन चाहेँ। अब नियमित प्रस्तुतिसँगै आज चाहिँ हामी लाग्छौँ सिधा आजको पाञ्चाङ्गतर्फ। आजको पाञ्चाङ्ग के के छन् त भनेर चाहिँ नि यसो घटनाक्रम हेर्नुपर्ने हुन्छ। आजको दिन बार गते तिथि मिति के रहेछ त भनेर चाहिँ सर्लक्कै हेर्नको लागि चाहिँ अब हामी जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि हाम्रो पात्रोतर्फ जान्छौँ। हाम्रो पात्रोमा लेखिएको छ आज वैशाखको 20 गते 2081 बिहिबार मे 2 2024 सूर्योदय बिहान 5:23 37 सेकेन्ड भयो भने सूर्यास्त साँझ 6:38 13 सेकेन्डमा हुनेछ। आज वैशाख कृष्णको नवमी तिथि, नेपाल सम्बत 1144 चौलागा नवमी, नक्षत्र धनिष्ठा नक्षत्र भने करण तैतल करण परेको छ, योग शुक्ल योग परेको छ भने चन्द्र राशि मकर राशिमा विराजमान हुने अवस्था रहेको छ भने आजको दिन भनेको चाहिँ 13 घन्टा 14 मिनट र 36 सेकेन्डको हुनेछ भन्ने खालको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहे र आजको दिन विशेष कार्यक्रम केही पनि नरहेको कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहे। आजको दिन विशेषमा केही छैन, कुनै चाहिँ नि घटना, तिथि मिति, धार्मिक चाडबाड, परम्परा यावत कुराहरू, कुनै चाहिँ नि कसैको चाहिँ नि बर्थडे, डेथ डे केही पनि नभएको कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो सँगसँगै अब हामी सिधा लाग्छौँ, कहाँ लाग्छौँ त भन्दाखेरि मुख्य मुख्य समाचारमा चाहिँ आज एउटा समाचार समेटिदिनु होला। काठमाडौँमा चाहिँ निःशुल्क दाह संस्कार, विद्युतीय दाह संस्कार चाहिँ गरिने भन्ने खालको कुराहरू चाहिँ आएको कुरा चाहिँ एकदम मलाई मन पर्यो। हेर्नुहोस्, त्यो कुरा चाहिँ आज जनताहरूलाई जानकारी गराउँदै अब म सिधा कहाँ लाग्छु त भन्दाखेरि राशिफलतर्फ लाग्छु। राशिफलको कुरा गर्दै गर्दाखेरि राशिफल सुनेर चाहिँ राशिफल जस्तै तरिकाले चाहिँ सेयरको कारोबार नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। उचित अध्ययन अनुसन्धान गरेर आफ्नो स्वेच्छाले तपाईँको सम्पत्ति तपाईँको अधिकारको कुरा हो, किन्ने र बेच्ने यहाँहरूको पक्षको कुरा हो भन्दै कुरा अगाडि बढाउँछु मेष राशिबाट। आज वैशाख महिनाको 20 गते बिहिबार वैशाख कृष्ण पक्षको नवमी तिथि हो। मेष राशिमा पेसागत जीवन सफलता प्राप्त हुनेछ। आर्थिक कदर र सम्मानहरू पाइनेछ। भाग्यको साथ कमी रहेकाले आँटेका कामहरू पुरा हुन अलि बढी मेहनत गर्नुपर्नेछ। यात्रारत रहनुपर्नेछ। बोलीमा भने अलिक लगाम लगाउनुहोला। शेयर बजारबाट लाभ मिल्नेछ। अगाडि बढ्छ वृष राशितर्फ। वृष राशि उनीहरूको लागि रमाइलोमा झुम्ने तथा रम्ने स्वभाव रहेको छ। नाच्न तथा गाउन अग्रसर हुन मन लाग्नेछ। नशालु पदार्थको कारण झैझगडा हुने जोखिम रहेको छ। परिवारमा असमझदारीहरू देखिनेछ। पेसागत जीवनमा आशा गरे जस्तो प्रस्तुति हुन सक्ने छैन भने शेयर बजारबाट भने गुमाउनु पर्नेछ भनेर भनिएको छ। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि मनमा चञ्चलताका कारण अधैर्यता आउनेछ। पेसागत जीवनमा पनि केही उतार चढावको अवस्था आउनेछ। कमाई घट्नेछ भने आम्दानीका स्रोतहरू पनि घट्न जानेछन्। दाम्पत्य जीवनमा भन्ने मधुरता कायमै रहनेछ। जीवनसाथीको साथ मिल्नेछ। सामाजिक जीवनमा सम्मानको कमी हुनेछ भने शेयर बजारबाट फाइदा मिल्नेछ भनेर भनियो। अगाडि बढ्छ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूको लागि परिवारमा मधुरता र मिलन छाउनेछ। दाम्पत्य जीवनमा पनि मधुरता कायम रहनेछ। पेसागत जीवन अनुकूल नै रहनेछ। आर्थिक पक्ष धेरै बलियो नभए पनि जोखिमयुक्त पनि हुने छैन। भावनात्मक सोचाइले गर्दा अलि अव्यवहारिक जस्तो लाग्नेछ। यात्रामा समस्या आउनेछ भने शेयर बजार मध्यम खालको रहनेछ भनेर भनियो। अगाडि बढ्छ सिंह राशितर्फ। व्यक्तित्व असल खालको बन्नेछ। वाणीमा प्रभावकारितापनाको कारण अरू ध्यानाकर्षण सिर्जना गर्न सकिनेछ। आम्दानी हल्का वृद्धि हुनेछ, तर खर्च पनि असाध्यै धेरै हुने हुँदा आर्थिक असन्तुलन भने वृद्धि हुनेछ। पेसागत जीवनमा सन्तुलित बिग्रनेछ। शेयर बजारबाट फाइदा मिल्नेछ भनेर भनियो। अगाडि बढ्छ कन्या राशितर्फ। लजालु खालको स्वभाव हुने भएकोले जसको कारण चाहिने कुराहरू अभिव्यक्त गर्न पनि असजिलो अनुभव लाग्नेछ। यहाँ तल लिसनिङ प्यानलमा बसेका सम्पूर्णहरूको चाहिँ आज कन्या राशि रहेछ। लजालु स्वभावको हुने भएकोले चाहिँ माथि बोल्न नआउने रहेछन्। अन्तर्मुखी स्वभावका कारण आफ्नो कुरा राख्न नसक्ने व्यक्तित्व हुनेछ। पेसागत जीवन सामान्य खालको रहनेछ। आम्दानीमा पनि औसत नै रहनेछ। बोली अलि रुखो खालको हुनेछ भने शेयर बजार मध्यम खालको रहनेछ भनेर भनियो। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि प्रेममा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा पनि मधुरता र प्रेम बढेर जानेछ। व्यक्तित्व सुन्दर खालको रहनेछ। पेसागत जीवनमा सफलता प्राप्त हुनेछ भने आम्दानीमा पनि सन्तोषजनक वृद्धि देखा पर्नेछ। घमण्डीपनामा भने नियन्त्रणको प्रयास गर्नुहोला। शेयर बजारबाट भने गुमाउनु पर्ने अवस्था रहेको छ भनेर भनिएको छ। अगाडि बढ्छ वृश्चिक राशितर्फ। कडा शैलीको क्रम देखा पर्नेछ। झैझगडाको अवस्थाबाट गुज्रनु पर्नेछ। व्यक्तित्वको आजको कारण विजय भने प्राप्त हुनेछ। पेसागत जीवन अनुकूल रहनेछ भने आम्दानीमा पनि वृद्धि हुनेछ। सामाजिक काममा दान दिन मन लाग्नेछ भने शेयर बजारबाट फाइदा मिल्नेछ भनेर भनिएको छ। अगाडि बढ्छ धनु राशितर्फ। धनु राशि हुनेहरूको लागि धर्म कर्ममा तीव्रता आउनेछ। अरूले कदर गर्नेछन्, तर आफ्नो परिवारका सदस्यहरूले भने आलोचना गरिरहेका छन्। भाग्यको बलियो साथ रहेकोले जित आफ्नै हुनेछ। पेसागत जीवनमा भने संयमित रहनुहोला। आम्दानी औसत खालको रहनेछ। जोखिमपूर्ण भन्दा निरन्तरतालाई ध्यान दिन जाँदा जोखिमबाट बच्न सकिनेछ। शेयर क्षेत्र औसत खालको रहनेछ भनेर भनियो। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि मनमा निराशाको क्रमहरू देखा पर्नेछन्। पेसागत जीवन तथा व्यापार व्यवसायमा कठिनाइबाट गुज्रनु पर्नेछ। आर्थिक असन्तुलन अवस्था आउनेछ। मन प्रतिष्ठामा क्षय हुनेछ। मनमा अस्थिरताको क्रम निरन्तर रहँदा उदासीनताले सताउनेछ। परिवारमा किचलो रहनेछ भने शेयर क्षेत्र लाभदायी बन्ने छैन भनेर भनिएको छ। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि सामाजिक खालको स्वभाव हुनेछ। अरूले भनेका ससाना कुराले पनि मनमा चोट पुर्याउनेछ। परिवारका सम्बन्धहरूमा सुधारका सङ्केत देखा पर्नेछन्। पेसागत जीवन र आम्दानीमा सन्तुलन कायम नै हुनेछ। वाद विवादबाट टाढा रहनुहोला। शेयर क्षेत्रमा भने संयमित रहनुपर्ने देखिन्छ भनेर भनियो। अन्तिम राशि मीन राशितर्फ लागौँ। मीन राशि हुनेहरूको लागि सरसपट्टिको दिएको पैसाको कारण तनाव उत्पन्न हुनेछ। पेसा तथा व्यवसायमा श्रमिक समस्याबाट गुज्रनु पर्नेछ। पेसागत जीवनमा सङ्घर्षरत रहनुपर्नेछ। आम्दानीमा ठिक्क महत्त्वाकांक्षा राख्नु नै वाञ्छनीय रहनेछ। मनमा दृढताको अभाव हुनेछ भने शेयर बजार अनुकूल हुने छैन भनेर भनियो। अब लाग्छु म सिधै मौसम सम्बन्धी जानकारीतर्फ। अलिकति समय रहेकोले गर्दाखेरि आज चाहिँ हाल नेपालमा पश्चिम वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। सोही कारण अहिले देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको कुरा जानकारी गराउन चाहन्छु।
कुरा के त भन्दाखेरि अब जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागमा आंशिक बदली मुख्यतया सफा रहनेछ। विभागले कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा भएको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना पनि रहेको जानकारी गराएको छ भने कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भनेर पनि भनिएको छ। त्यस्तै गरेर कोशी, मधेस र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हावाहुरी चल्ने विभागको पूर्वानुमान गरिएको छ भने राति कोशी प्रदेशमा पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने भनेर पनि रातिको कुराहरू पनि भनिएको छ। भन्दै मेरो कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, शेयर बजार बुम बुम होस्, सबैको जय होस्। धन्यवाद।
नमस्कार, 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 फेरि पनि नमस्कार। रेलदरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म आउँछ। सो समयमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने आफ्नो अनुकूलको समयमा सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले रेकर्डेड र लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँ पनि सुझाव र प्रतिक्रिया व्यक्त गर्दै सुन्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूसँग कुनै समाचारहरू छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। माथि पढिएका समाचारहरूमा यहाँहरूका कुनै टिप्पणी छन् भने च्याट बक्समा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ भन्दै सधैँ जस्तै आज पनि विभिन्न पत्रपत्रिका अनलाइनहरूमा छापिएका शेयर अर्थ र राजनीतिसँग सम्बन्धित समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। सधैँ जस्तै सुरु गरौँ आज पनि शेयर अर्थ र राजनीतिक समाचारहरू। काठमाडौँमा सास फेर्नु सयौं चुरोट पिउनु बराबर हो। काठमाडौँमा बस्नेहरूमाथि प्रदूषणले पारेको प्रभाव बुझ्न यो भनाइ आफैमा पर्याप्त छ। यसकारण धुम्रपान नगर्नेहरूले गर्व गर्ने अवस्था समेत रहेन। सहरमा बस्ने सर्वसाधारण आफूले नगरेको गल्तीको सजाय भोगिरहेका छन्। जसरी आज सम्पन्न मुलुकहरूले गरेको प्रदूषणका कारण अल्पविकसित र विकासशील मुलुकहरूले जलवायु सङ्कट भोगिरहेका छन्, प्रदूषणबाट पनि उसै गरी त्यसमा हिस्सा नभएकै मानिसहरू परिरहेका छन्। मन्दिरै मन्दिरको सहर भनेर चिनिन्थ्यो कुनै बेला काठमाडौँ उपत्यका। सगरमाथाको देश, बुद्ध भूमिको देश, सोझा र इमान्दार बासिन्दाहरूको देशको रूपमा पहिला पनि चिनिएकै हो। तर पछिल्ला समय यी परिचय बदलिएका छन्। यिनको ठाउँमा कहिले भ्रष्टाचारले त कहिले हिंसात्मक युद्धले लिँदै आयो, अनि कहिले राजनीतिक अस्थिरताले लियो त कहिले सुन शरणार्थी जस्ता काण्डहरूले लिए। हुँदाहुँदा अहिले त विश्वकै प्रदूषित सहरका रूपमा समेत परिचित हुन थालेको छ काठमाडौँ उपत्यका, जुन सम्पूर्ण नेपालीका लागि पीडादायी अवस्था हो। वायु प्रदूषण नापिने AQI अनुसार काठमाडौँको अवस्था खराब देखिएको हो। हामी निकै खराब अवस्थाबाट गुज्रिएका छौँ। यसरी वायु प्रदूषणको खराब स्थितिको असर तिनैलाई झन बढी पर्छ जसलाई यस्ता समस्याबाट बचाउन आवश्यक छ। मुटु, मृगौला, मस्तिष्क र दीर्घरोगीहरूलाई यस्तो अवस्थाले झन बढी सताउँछ। त्यति बेला काठमाडौँमा बहने हावा प्रदूषित मात्र नभई विषाक्त समेत हुन थालेपछि यसैले ठूलो समस्या निम्ताउने खतरा सिर्जना हुँदैछ। अस्पतालका बेडमा प्रदूषणका बिरामीहरू बढी छन्। विषाक्त हावाले रोगीहरूको जीवन थप कष्टकर बन्दैछ। ज्येष्ठ नागरिक, गर्भवती र बालबालिकाहरूको अवस्था दयनीय हुँदै जानु यस्ता कारणले चिन्ता बढाएको छ। तर सरकारी स्तरबाट यस अवस्थामा जति नियन्त्रण र सुधार गर्न सकिन्थ्यो त्यो पक्षमा भने अत्यन्तै न्यून ध्यान पुग्नु यसको चिन्ताको विषय हो। किनकि विषाक्त र प्रदूषित हावाले तत्कालै मान्छे नमरे पनि यो मन्द विषका रूपमा मानिसको फोक्सोसम्म घुस्न भ्याइसकेको छ। मात्रा थोरै धेरै र थोरैको तथा प्रतिरोध क्षमताका असर आधारमा असर कति गरेको छ भन्ने मात्रै हो भनेर यो सम्पादकीय लेखिएको छ। यो सम्पादकीय मैले आजको सुरुमा लिएको थिएँ नागरिकन्युज.com बाट। ल सुरु गरौँ अब यो अनलाइन खबरका खबरहरू। मैले एउटा सम्पादकीय लिएँ, काठमाडौँ उपत्यकाको हावा चाहिँ साह्रै नै प्रदूषित छ भनेर यो सम्पादकीय लेखेको थियो नागरिक दैनिकले। वेस्ट इन्डिज एसँग आज चौथो खेल, विश्वकप खेल्ने खेलाडी नेपाली टोलीको परीक्षा भन्ने शीर्षकको आजको पहिलो खबर छ अनलाइन खबरमा। नेपालले चौथो T20 खेलमा आज वेस्ट इन्डिज एसँग सामना गर्दैछ। खेल दिउँसो 12:15 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुरु हुनेछ।
5 खेलको सिरिज वेस्ट इन्डिज एले 2-1 ले अघि छ। सिरिज जित्ने सम्भावना कायमै राख्न नेपालले आज जित्नै पर्ने हुन्छ। पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भए पनि त्यसपछि 10 रन र 76 रनले पराजित भएको थियो। नेपालले बुधबार अर्को महिना वेस्ट इन्डिज र अमेरिकामा हुने आइसिसी T20 विश्वकप खेल्ने अन्तिम 15 सदस्यीय टोलीको पनि घोषणा गरिसकेको छ। यसअघि 3 खेलमा विश्वकप खेल्ने अन्तिम 15 सदस्यीय टोली टुङ्गो लगाउन नेपालले परीक्षण मात्रै खेलेको थियो। यसैले आफ्नो उत्कृष्ट प्लेइङ 11 मैदानमा उतार्न पाएको थिएन। तर आज नेपालले विश्वकप खेल्ने प्लेइङ 11 मैदानमा उतार्ने सम्भावना छ। विश्वकपमा दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्डसँग खेल्नु अघि नेपालको राम्रो परीक्षा हुनेछ भनेर अनलाइन खबरले यो खबर लेखेको छ। सर्वोच्चको फैसलापछि गण्डकीमा बहस, 30 जनाले खगराजलाई बहुमत पुग्छ भन्ने प्रश्न चिन्ह सहितको अनलाइन खबरमा अर्को पनि खबर छ। सभामुखको समर्थन लिएर नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्ति भएको भन्दै काङ्ग्रेस नेता सुरेन्द्रराज पाण्डेले दिएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएपछि गण्डकीमा यो विषयले निकै चर्चा पाएको छ। फैसलामा सर्वोच्चले माओवादी केन्द्रबाट निर्वाचित भई हाल सभामुख समेत रहेका कृष्ण धिताललाई गणना नगर्दा पनि खगराजको बहुमत पुग्ने देखिएको भन्दै विश्वासको मतको परीक्षण गर्न दिन भनेको छ। 25 चैतमा एमाले संसदीय दलका 22 र माओवादी संसदीय दलका 8 सांसदहरूको समर्थनमा मुख्यमन्त्री नियुक्त अधिकारीले 30 जना सांसद हुँदा पनि आफूलाई बहुमत पुग्ने तर्क गर्दै आएका थिए। सर्वोच्चका न्यायाधीश सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको इजलासले पनि त्यही अनुसार व्याख्या गरेको उनीहरूको जिकिर छ भनेर यो खबरमा लेखिएको छ। बाँकी विस्तृतमा धेरै छ, मैले यति मात्रै भने, धेरै भन्नु परेन। अब सपना मल्ल प्रधानले गरेको फैसला अब के भन्ने, श्रीमानहरूले गरेको चिज हामीले नाइ भन्न मिलेन। उहाँ चाहिँ कुन ब्याकग्राउन्डबाट हो भन्ने कुरा हामी सबैलाई थाहा छ। लागौँ अर्थतन्त्र अर्को खबरतर्फ। अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू देखा परेका छन् भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। अर्थमन्त्री वर्षमान पुनले अर्थतन्त्र शिथिलताबाट बाहिर आउन थालेको बताएका छन्। राजधानीमा बुधबार आयोजित दिगो विकासका लागि वित्त नीति विषयक कार्यशाला गोष्ठीमा बोल्दै उनले विगतको तुलनामा अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू देखा परेको बताएका हुन्। विश्व ब्याङ्कले चालु आर्थिक वर्षमा 3.3, एसियाली विकास ब्याङ्कले 3.6, राष्ट्रिय तथ्याङ्क कार्यालयले 3.87% आर्थिक वृद्धि हुने प्रक्षेपण गरे पनि अर्थ मन्त्रालयले 4.5% आर्थिक वृद्धि हुने अनुमान गरेको उनले बताएका छन्। अर्थतन्त्रमा थोरै शिथिलता रहेको र यसमा आन्तरिक र बाह्य कारण रहेको उनले बताएका छन्। तथ्याङ्कहरूले बिस्तारै त्यसमा सुधार आएको भन्दै मन्त्री पुनले बाँकी अवधिमा पुँजीगत खर्च बढाउन पहल गर्ने बताएका छन्। यद्यपि अझै पनि ढुक्कसँग अर्थतन्त्र राम्रो भयो भन्ने अवस्था भने नरहेको उनले बताए। खालि बताए मात्रै पढ्न पाइन्छ नेपालमा, काम गरे भन्ने कहिले पढ्न पाइने हो। अर्को खबरतिर लागौँ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले 22.5 लाख किता आइपिओ जारी गर्ने भन्ने अनलाइन खबरमा यो पनि छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले जारी पुँजीको 30% प्राथमिक सेयर आइपिओ जारी गर्नका लागि बिक्री प्रबन्धक नियुक्त गरेको छ। कम्पनीले सर्वसाधारणमा 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर जारी गर्नेछ। प्रति सेयर अङ्कित मूल्यमा 100 रुपियाँका दरमा सेयर निष्कासन गर्नका लागि कम्पनीले बिक्री प्रबन्धकको कार्य गर्न NIMBS capital नियुक्त गरेको छ भनेर यो खबरमा भनियो। यी थिए आजका अनलाइन खबरका सामग्रीहरू। लागौँ बीचशालातर्फ। नेप्सेमा वाइको कम्पनीको एक छत्र राज, निरीह बन्दै ब्रोकरहरू भन्ने खबरबाट सुरु गरौँ बीचशालाको। यो खबर लेख्ने व्यक्तिको नाम हो अर्जुन तिमल्सिना। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले 2075 सालमा नयाँ टिएमएसको उद्घाटन गरेका थिए। सो समयमा शेयर बजार 1100को बिन्दुतिर चल्दै थियो। त्यसबेला दिनमा 50 करोडको पनि कारोबार ठुलो मानिन्थ्यो। त्यही समयमा नेप्सेले अबको 5 वर्षमा 5 लाख लगानीकर्ता हुन सक्ने प्रक्षेपण गरेको थियो। त्यस लगत्तै आएको कोरोना महामारीले यी सबै परिदृश्यहरू एकाएक बदलिए। शेयर बजारमा प्रवेश गर्ने लगानीकर्ताको संख्या ह्वात्तै बढ्यो। अहिले लगानीकर्ताको संख्या 62 लाख पुगेको छ। नेप्सेका एक अधिकारी भन्छन्, नेप्सेमा 22 अर्बको कारोबार हुन्छ भनेर सो समयमा कसैले पनि आकलन गरेका थिएनन्। सेयरको अभौतिकरण पनि यही समयमा नै चलेको थियो। यो समयमा कोभिड सँगसँगै कनेक्ट आइपिएस र सेयर कारोबार फस्टाउन पुगेको थियो। यसअघि कनेक्ट आइपिएसको प्रयोग त्यति धेरै हुने गरेको थिएन। यसका प्रयोगकर्ता सीमित संख्यामा थिए। धेरैले चेक मार्फत नै कारोबार गर्थे भने नगद कारोबारलाई ब्रोकरहरूले पनि स्वीकार गर्थे। तर जब कोभिडले भौतिक दूरी टाढा बनायो अनि अनलाइन व्यापार गर्नेहरूको व्यापार फस्टाउन थाल्यो, त्यही समयमा आएको वाइको कम्पनीको टिएमएस अर्थात् ट्रेड म्यानेजमेन्ट सिस्टमको हालसम्म पनि कुनै विकल्प नआउँदा नेप्सेले वाइकोले एक छत्र राज गरिरहेको छ।
कोरोना कालमा दैनिक 22 अर्ब कारोबार हुन थालेपछि ब्रोकरहरू पनि एकाएक तातेका थिए। कसैले आफ्नै टिएमएस ल्याउने र केहीले संयुक्त रूपमा ब्रोकरको आफ्नो टिएमएस ल्याउने भनेर प्रति ब्रोकर 11 लाखको दरले 23वटा ब्रोकरले संयुक्त रूपमा डिजी हब कम्पनी मार्फत काम अगाडि बढाएका थिए। ब्रोकरहरूको नयाँ टिएमएसका लागि तत्कालीन धितोपत्र बोर्डका अध्यक्ष विश्वराज ढुङ्गानाले 2077 साल माघ महिनामा नै एपिआई पोलिसी दिएका थिए। यस हिसाबले ब्रोकरहरूले नयाँ टिएमएस सुरु भएको 3.5 वर्ष बितिसकेको छ, तर वाइको कम्पनीको टिएमएसको विकल्प दिन ब्रोकरहरू अझै सकिरहेका छैनन्। यहाँ अनौठो विषय त के छ भने ब्रोकरहरूले नै वाइको कम्पनीको धेरै शुल्क लिएको भनेर व्यापक गुनासो गरेको सुनिन्छ। अर्को रोचक विषय भने केही समय पहिला लगानीकर्ताहरूले ब्रोकर कमिसन घटाउने विषय उठाएपछि ब्रोकरहरूले पनि एक कदम अगाडि बढेर वाइको कम्पनीको कमिसन घटाउनु पर्ने भन्दै अर्थ मन्त्रालयमा सुझाव नै दिएका थिए। नेप्सेका एक अधिकारी भन्छन्, यसरी ब्रोकरहरू निरीह भन्दा वाइको कम्पनीको नेप्सेमा एक छत्र राज भयो। यो समयमा पनि वाइको कम्पनीलाई सधैँको लागि टिएमएस चलाउने अनुमति दिएको थिएन। यसका पनि समय अवधि हुन्छन्। वाइको ठाउँमा अरू कुनै कम्पनी पनि खुला प्रतिस्पर्धाबाट आउन सक्छ, जसले अहिलेभन्दा सस्तो र चुस्त सेवा दिन सक्छ। वाइको विकल्पको विषयमा नेप्सेको बोर्डमा पनि आवाज नउठेको भने होइन, तर विडम्बना के छ भने नेप्सेकै एक शक्ति केन्द्र वाइको विकल्प चाहिँदैन। त्यसैले ब्रोकरहरूको निरीहपन र वाइको कम्पनीको चातुर्यताले उसको नेप्सेमा एक छत्र रजाई अझ धेरै वर्ष चल्ने देखिन्छ। नयाँ टिएमएसका लागि नेतृत्व गरेका स्टक ब्रोकर एसोसिएसन अफ नेपालका निवर्तमान अध्यक्ष सन्तोष मैनाली भने टिएमएसको प्रक्रिया अन्तिम चरणमा रहेको बताउँछन् भनेर यो खबर लेखिएको थियो अर्जुनजीले 20 सालमा। शेयर बजारमा सूर्यज्योति लाइफको 1.17 अर्ब लगानी सबैभन्दा बढी निफ्रामा भन्ने खबर पनि 20 सालमै छ। सूर्यज्योति लाइफ इन्सुरेन्सले शेयर बजारमा लगानी बढाएको छ। कम्पनीले गत आर्थिक वर्षमा सूचीकृत कम्पनीहरूको शेयरमा कुल 1 अर्ब 17 करोड 76 लाख रुपियाँ लगानी गरेको छ। यो लगानी अघिल्लो आर्थिक वर्ष 78-79 को तुलनामा 44.757% बढी हो। अघिल्लो आर्थिक वर्षमा कम्पनीको कुल 81 करोड 45 लाख रुपियाँ बराबरको लगानी गरेको थियो। गत आर्थिक वर्षमा कम्पनीले 63वटा कम्पनीको शेयरमा लगानी गरेको छ भने अघिल्लो आर्थिक वर्षमा कम्पनीले 51वटा कम्पनीको शेयरमा लगानी गरेको थियो। गत आर्थिक वर्ष कम्पनीले थप 12वटा कम्पनीको शेयरमा लगानी गरेपछि शेयर बजारमा गरेको लगानी बढ्न पुगेको हो। कम्पनीको गत आर्थिक वर्षमा सर्वाधिक नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड निफ्रामा लगानी रहेको छ। कम्पनीले निफ्राको शेयरमा मात्रै 22 करोड 49 लाख रुपियाँ लगानी गरेको छ। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा 181.23% बढी हो। अघिल्लो आर्थिक वर्षमा कम्पनीले निफ्राको शेयरमा 8 करोड रुपियाँ मात्रै लगानी गरेको थियो। त्यस्तै दोस्रोमा फरवर्ड माइक्रो फाइनेन्सको शेयरमा 10 करोड 11 लाख रुपियाँ लगानी रहेको छ। त्यस्तै नेपाल रिइन्सुरेन्सको संस्थापक शेयरमा 8 करोड 79 लाख रुपियाँ, नागरिक लगानी कोषको संस्थापक शेयरमा 6 करोड 69 लाख रुपियाँ र स्वावलम्बन लघुवित्तको शेयरमा 5 करोड 88 लाख रुपियाँ लगानी रहेको छ भनेर भनियो। त्यस्तै वाणिज्य ब्याङ्कहरूमा लगानी छ, धेरै छ। यो हेऱ्यो भने 1 नम्बरदेखि सुरु गरेर 63वटा कम्पनीहरूमा लगानी गरेको छ। सरसर्ती हेरेर कहीँ घटाएको छ, कहीँ बढाएको छ। डेटा पनि यसमा अपलोड गरिएको छ, हेर्न सक्नुहुन्छ। अर्थमन्त्रीसँग वार्तामा बस्नु अघि लगानीकर्ताको होमवर्क, पुँजी बजार सुधार आयोग गठनसहित 17 बुँदे माग भन्ने अर्को पनि खबर छ 20 सालमा। अघिल्लो साता आन्दोलनकामा उत्रिएका लगानीकर्ताहरूले सरकारसँग वार्ताका लागि 17 बुँदे मागहरूको मस्यौदा तयार गरेका छन्। लगानीकर्ताहरूले सरकारको आग्रहमा एक दिन गत शनिबार प्रदर्शनपछि आन्दोलन स्थगन गरेका थिए। वार्ता समितिका एक सदस्यले दिएको जानकारी अनुसार ढिलोमा शुक्रबारसम्म अर्थमन्त्रीसँग लगानीकर्ताहरूको वार्ता हुनेछ। लगानीकर्ताले बिहिबार नै कारोबार समयपछि अर्थमन्त्रीसँग भेट्न चाहेका पनि ती सदस्यले बताएका छन्। अर्थमन्त्रीका सल्लाहकारहरूले सेयर लगानीकर्ताले उठाएको मागहरूको सम्बोधन गर्ने वचन दिएपछि सोही आधारमा 17 बुँदे एजेन्डाको मस्यौदा तयार गरिएको पनि बताइएको छ। लगानीकर्ताले अर्थमन्त्रीसँगको वार्तामा सम्बोधन हुनैपर्ने भनी तयार एजेन्डा निम्न अनुसार रहेका छन् भनेर उल्लेख गरिएको छ। पहिलोमा छ, हाल कायम सेयर धितो कर्जाको 15-20 करोडको क्याप हटाउनु पर्नेछ। दोस्रोमा सबै खालका सेयर धितो कर्जाको जोखिम भार घटाएर 100% झार्नुपर्ने अवस्था छ। 3 नम्बरमा पुँजी बजारमा विदेशी लगानीकर्ता भित्र्याउनु पर्यो भन्ने कुरा छ। चौथो नम्बरमा प्रिमियममा आइपिओ ल्याउन रोक्नु पर्यो भन्ने कुरा छ। पाँचौँ नम्बरमा ब्रोकर मार्फत नै मार्जिन कारोबारको व्यवस्था गर्नु पर्यो भन्ने माग छ। छैटौँ नम्बरमा संस्थागत लगानीकर्तालाई पनि सेयर बजारमा कारोबार सहज गर्नु पर्यो भन्ने कुराहरू उल्लेख गर्नुभएको छ भने सातौँ नम्बरमा सेयर कारोबारमा लाग्दै आएका कतिपय अव्यवहारिक नीतिहरू सहज गर्नुपर्ने भनिएको छ। आठौँ नम्बरमा पाइपलाइनमा भएका हकप्रदहरूलाई स्वीकृति दिनुपर्ने भनिएको छ। नौँ नम्बरमा जलविद्युतमा निजीकरणको व्यवस्थालाई परिमार्जन गर्नुपर्ने भनेर 9 नम्बरको माग छ। 10 नम्बरको मागमा म्युचुअल फन्डहरूलाई व्यवस्थित गर्नु पर्यो भनिएको छ। 11 नम्बरमा अक्सन मार्केट सञ्चालनमा ल्याउनु पर्यो भनिएको छ। 12 नम्बरमा नेप्सेको पुनर्संरचना गर्नु पर्यो भन्ने कुरा छ। 13 नम्बरमा डिपी फी 25 रुपियाँलाई घटाउनु पर्यो भन्ने माग छ। 14 नम्बरमा बाफियालाई संशोधन गरी व्यवहारिक बनाउनु पर्यो भन्ने कुरा छ। 15 नम्बरमा पुँजी बजार सुधारका लागि स्वतन्त्र पुँजी बजार सुधार आयोग बनाइनु पर्यो भनेर माग राखिएको छ। 16 नम्बरमा संस्थाहरूको लकिङ पिरियड खुले तापनि 30% सेयर बेच्न नपाइने व्यवस्था ल्याउनु पर्यो भन्ने माग छ भने 17 नम्बरमा धितोपत्र बोर्डको अध्यक्ष जति सक्दो छिटो नियुक्ति गरिहाल्नु पर्यो भनेर माग गरेको कुराहरू यो 1 नम्बरदेखि 17 नम्बर मागसम्म मैले पढेर सुनाएँ। अब शुक्रबार वार्ता हुने भन्ने कुरा चाहिँ हेरौँ के आउँछ रिजल्ट। पशुपतिको विद्युतीय शवदाह साउन 1 गतेदेखि निशुल्क भन्ने शीर्षकको 20 सालमा अर्को पनि खबर छ। पशुपति आर्यघाट स्थित विद्युतीय शवदाह आगामी साउन 1 गतेदेखि निशुल्क हुने भएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले कार्यभार ग्रहण गर्दै नागरिकले आफ्ना आफन्त गुमाउँदा आर्थिक अभावले पिरोलिनु नपरोस् भन्ने उद्देश्यले विद्युतीय शवदाह निशुल्क गर्ने निर्णय गरेका हुन्। डाक्टर थापाले सेतो सत्तल गुहेश्वरीमा वृहत अन्तर्राष्ट्रिय पुस्तकालय निर्माण गर्ने पनि निर्णय गरेका छन्। धार्मिक एवं सांस्कृतिक अध्ययन अनुसन्धानका लागि अन्तर्राष्ट्रिय स्तरको पुस्तकालय निर्माण गर्ने निर्णय गरिएको हो। सेतो सत्तल गुहेश्वरीमा पुस्तकालय निर्माण गरिनेछ। दुवै निर्णय औपचारिक रूपमा कोष सञ्चालक परिषदको बैठकमा प्रस्ताव गरी कार्यान्वयन गर्ने तयारी छ उनले भने भनेर यो अब विद्युतीय शवदाह गृहमा शव जलाउँदाखेरि निशुल्क हुने भन्ने खबरसँगै आजका लागि 20 सालका सामग्री सकिए। सिवाइसी नेपाल लघुवित्तको खुद मुनाफामा आकर्षक बढोत्तरी, इपिएसमा भयो यस्तो वृद्धि भनेर सिवाइसी नेपालको डेटा आएको रहेछ। थर्ड क्वार्टरको सेयर क्यापिटलमा परिवर्तन भएको छैन, रिजर्भको डेटा दिएको छैन। रिटेन अर्निङ अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 3,24,426 का पछाडि 3 शून्य थियो, अहिले 3,10,126। रिटेन अर्निङ अलिकति घटेको रहेछ। डिपोजिट फ्रम कस्टमर 5.11%ले बढेछ। Loan and advance to customer 10.93%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम पनि 17.99%ले बढेको छ। टोटल अपरेटिङ इन्कम 17.49%ले बढेछ। इम्पेयरमेन्ट चार्ज चाहिँ घटेको रहेछ 89.04%ले। नेट अपरेटिङ इन्कम पनि 47.17%ले बढेको रहेछ। एउटा इम्पेयरमेन्ट चार्ज घटेर अरू बढेको रहेछन्। अपरेटिङ प्रफिट पनि 291.06%ले बढेको रहेछ। नेट प्रफिट 263.40%ले बढेछ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो वर्षको डेटा दिएको छैन, अहिले 21,846 का पछाडि 3 शून्य रहेछ। कस्ट अफ फन्ड घटेछ 1.72%ले। नन पर्फर्मिङ लोन पनि घटेको रहेछ 5.10ले। अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 9.84 थियो भने अहिले 4.74 छ। सिवाइसीको कुरो। बेस रेट पनि अहिले अघिल्लो वर्ष 15.53% थियो, अहिले 17.77% बेस रेट छ। कता कमाउँछ यो? इम्पेयरमेन्ट चार्ज घटेर त कमायो, अन्य लघुवित्तले कमाउँछ भन्छन्। 17% बेस रेटमा कति प्रिमियम जोड्छ, जिन्दगीमा कमाउँछ भन्छन्। अर्निङ पर सेयर अघिल्लो वर्ष तेस्रो क्वार्टरमा 3.85 थियो, अहिले 14.02 छ, इपिएस बढेको रहेछ। नेटवर्थ पर सेयर 216.40 भनेर भनियो। इम्पेयरमेन्ट चार्ज घटेर इपिएसमा बढोत्तरी आएको रहेछ। फोर्थ क्वार्टर के हुन्छ हेर्नुपर्छ। यसकारण ह्वात्तै बढ्यो मेरो माइक्रो फाइनेन्सको नाफा भन्ने अर्को पनि खबर छ, डेटा आएको रहेछ। थर्ड क्वार्टरको मेरो माइक्रो फाइनेन्सको थर्ड क्वार्टर रिपोर्टमा सेयर क्यापिटलमा कुनै परिवर्तन भएको छैन। रिजर्भ बढेछ 21.46%ले। रिटर्न अर्निङ पनि बढेको रहेछ 23.94%ले। डिपोजिट फ्रम कस्टमर घटेको छ 0.8282%ले। Loan and advance to customer थोरै बढेको रहेछ 0.58%ले। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने 15.55%ले बढेछ। टोटल अपरेटिङ इन्कम 15.67%ले बढेको छ। इम्पेयरमेन्ट चार्ज अघिल्लो वर्ष 1,34,980 का पछाडि 3 शून्य थियो भने अहिले इम्पेयरमेन्ट चार्ज घटेको रहेछ 38,807 का पछाडि 3 शून्य। नेट अपरेटिङ इन्कम हेऱ्यो भने 33.01%को बढोत्तरी छ। अपरेटिङ प्रफिट पनि 1186.92%को बढोत्तरी छ। अपरेटिङ प्रफिट ह्वात्तै बढाएछ। नेट प्रफिट 846.30%ले बढेको छ। डिस्ट्रिब्युटेड प्रफिट अघिल्लो वर्षको डेटा दिएको छैन, अहिले 93,725 भनेर डिपिएस देखाइ डिस्ट्रिब्युटेड प्रफिट देखाइयो। कस्ट अफ फन्ड अघिल्लो वर्ष 12.53% थियो, अहिले 9.23। नन पर्फर्मिङ लोन अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 9.11 थियो भने अहिले 7.61। एनपिएल पनि घटेको रहेछ, इम्पेयरमेन्ट चार्ज पनि घटेको छ। बेस रेट अघिल्लो वर्ष 17.16 थियो भने अहिले 14.71 छ। अर्निङ पर सेयर अघिल्लो वर्ष 1.32 थियो तेस्रो क्वार्टरमा, अहिले 12.51 इपिएस आएको रहेछ। नेटवर्थ छ 153.72 ल, मेरो माइक्रो फाइनेन्सको सबै कुराहरू राम्रो छ, रिजर्भदेखि लिएर सबै बढेको रहेछ, इम्पेयरमेन्ट चार्ज घटेछ, बेस रेट घटेको छ, इपिएस बढेको छ। ल, मेरो माइक्रो कस्तो माइक्रो थाहा छैन, रिपोर्ट चाहिँ राम्रै देखियो। तनहुँ जलविद्युत आयोजना प्रसारण लाइनको काम 73% सकियो भन्ने अर्को खबर पनि नेपाली पैसामा छ। निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना अन्तर्गत प्रसारण लाइनको काम 73% सकिएको छ। आयोजनाको तेस्रो प्याकेजका रूपमा रहेको प्रसारण लाइन निर्माण काम 73.10% सकिएको आयोजनाले जनाएको हो। प्रसारण लाइन निर्माणको अवधि विक्रम सम्वत 2081 पुस 4 गतेसम्म छ भनेर भनियो। यो तनहुँ जलविद्युत आयोजनाको कुरो हो यो। वैशाखको अन्तिम साता बजेट अधिवेशन बोलाउने सरकारको तयारी रहेछ। सरकारले वैशाखको अन्तिम साताभित्र सङ्घीय संसदको बजेट अधिवेशन बोलाउने तयारी गरेको छ। बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आगामी बजेट अधिवेशन 25 या 26 वैशाखमा बोलाउने गरी तयार गरिएको बताएका छन् भनेर भनियो। अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू देखा परेका छन् भनेर अर्थमन्त्री पुनले भन्नुभएको कुरा आज सबै पत्रपत्रिकाले छापेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ लगातार तेस्रो दिन पनि घट्यो भनिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ लगातार तेस्रो दिन पनि घटेको छ। मध्यपूर्वमा युद्धविराम सम्झौताको आशा र शीर्ष उपभोक्ता अमेरिकामा कच्चा तेलको भण्डारण र उत्पादन दुवै बढेपछि भाउ बुधबार पनि 1% भन्दा धेरैले घटेको रोइटर्सले उल्लेख गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रफाहमा हमलालाई अगाडि बढाउने बाचा गरे पनि इजिप्टको नेतृत्वमा इजरायल र हमास बीच युद्धविराम सम्झौता हुने अपेक्षाहरू बढेको छ भनेर भनियो। केही कुराहरू नयाँ डेभलपमेन्ट आउँछ कि मध्यपूर्वतिर भन्ने कुराहरू पनि यसमा उल्लेख गरिएको छ। यी नेपाली पैसाका खबरहरू हुन्। जापानमा 90 लाख घर खाली भन्ने तथ्याङ्क रहेछ। जापानको कुरा छ। जापानमा खाली घरहरूको सङ्ख्या सन् 2023 अक्टोबरसम्ममा 90 लाख पुगेको छ। यो सङ्ख्या सन् 2018मा गरिएको सर्वेक्षणमा देखिएको भन्दा 5,10,000ले बढेको पछिल्लो सरकारी तथ्याङ्कले देखाएको छ। उक्त सङ्ख्या जापानमा कुल घर सङ्ख्याको 13.80% हुन आउँछ। जापानमा औसत 7 घरमध्ये एक घर रिक्त रहेको मङ्गलबार प्रकाशित आन्तरिक मामिला मन्त्रालयले को सर्वेक्षणले रिपोर्टमा पुष्टि गरेको छ। स्रोतहरूले घर खाली हुनुलाई विदेशमा सन्तान भएका वा सन्तान नभएका वृद्धहरूको स्वामित्वमा रहेका घरहरू उनीहरूको मृत्युपछि वा उनीहरू वृद्धाश्रममा बस्न थालेपछि खाली भएका हुन्। ल, यस्ता समाचार आज जापानको पढियो, कुनै दिन नेपालकै नहोला भन्न सकिन्न। अर्घाखाँची सिमेन्टको व्यापारमा गिरावट आयो। एक वर्षमा गर्यो 5 अर्ब 77 करोडको आम्दानी भन्ने कुरा रहेछ अर्घाखाँची सिमेन्टको। अर्घाखाँची सिमेन्ट लिमिटेडले सन् 2023मा 5 अर्ब 77 करोड 22 लाख बराबरको व्यापार गरेको छ। यो सन् 2022को भन्दा 24%ले कमी हो। सन् 2022मा यस कम्पनीले 7 अर्ब 58 करोड 90 लाख रुपियाँ बराबरको व्यापार गरेको रेटिङ एजेन्सी इक्रा नेपालले जनाएको छ भनेर भनिएको छ। आज यी तीन कम्पनीको साधारण सभा बस्दै भन्ने खबर पनि नेपाली पैसामा छ। प्रभु ब्याङ्कको साधारण सभा ब्याङ्कको केन्द्रीय कार्यालय बबरमहल काठमाडौँ बिहान 10 बजेदेखि सुरु हुनेछ। सभा आर्थिक वर्षको प्रतिवेदन, नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरणमा छलफल हुनेछ भने वैशाख 3 गतेसम्म कायम सेयरधनीहरूले भाग लिन सक्नेछन्। वैशाख 4 गते बुक क्लोज भइसक्यो भन्ने कुरा छ। रिभर्स फल्स पावर कम्पनीको दुई आर्थिक वर्षको साधारण सभा हुँदैछ। सभा लिसरा रिसेप्सन नक्साल काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभामा 100% हकप्रति जारी गर्ने प्रस्ताव पेश गर्नेछ। सभा आर्थिक वर्ष 78 79 79 80को नाफा नोक्सान सम्बन्धी हिसाब विवरण सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष 80 81को लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारणको एजेन्डा पनि रहेको छ भनेर reverse falls power Prabhu insurance पनि प्रभु कम्प्लेक्स तिनकुने काठमाडौँमा बिहान 10 बजे सुरु हुनेछ। आज सभाले गत वर्षको नाफाबाट 4.75% बोनस सेयर र कर तिर्न 0.25% नगद लाभांश समेत वितरण गर्नेछ। बोनस सेयर वृद्धिपछि वृद्धि हुने भएकोले सोही अनुसार प्रबन्ध पत्र र नियमावली संशोधनको पनि एजेन्डा छ भनियो। वैशाख 6 गतेसम्म कायम सेयरधनीले प्रभु इन्सुरेन्सको लाभांश पाउन र सभामा भाग लिन सक्नेछन्। वैशाख 7 गते बुक क्लोज भइसक्यो भन्ने यो खबरमा उल्लेख गरिएको छ। अब अर्को खबरतिर लागौँ। सूर्यज्योति लाइफ इन्सुरेन्सको 35% लाभांश पारित गर्न कहिले बस्दैछ साधारण सभा भन्ने अर्को पनि खबर छ। सूर्यज्योति लाइफ इन्सुरेन्सको भोलि शुक्रबार वैशाख 21 गते वार्षिक साधारण सभा बस्दैछ। कम्पनीले सभामा गत आर्थिक वर्षको नाफाबाट 10.26% बोनस सेयर र 24.74% नगद लाभांश गरी कुल 35% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। सभा होटल हरिसन प्यालेस विराटनगरमा बिहान 10 बजे सुरु हुनेछ भनेर 35% लाभांश पारित गर्ने कुरो रहेछ। मार्केट घटेको असर म्युचुअल फन्डलाई रिपोर्टमा देखियो। अब जम्मा एउटाले मात्रै बढायो नाफा, सेयर बजारमा कसको कति छ लगानी भनेर यो पनि म्युचुअल फन्डको रिपोर्टहरू आएको रहेछ, नेपाली पैसामा छ।
न्याममा एनबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 को अग्रता भनिएको छ। विभिन्न म्युचुअल फन्डहरूको डेटा छ, हेर्न सक्नुहुन्छ। म्युचुअल फन्डको कसको लगभग लगभग धेरैको घटेको देखिएको छ अघिल्लो पटकभन्दा यो पटकको न्याप। ल, यो पनि भयो। यीसँगै नेपाली पैसाका खबरहरू पनि आजका लागि सकिए। एक नेपालीले वर्षमा 93 किलो खाना खेर फाल्छ भन्ने डेटा आएको रहेछ। एक वर्षमा एक नेपालीले औसत 93 किलो खाना खेर फाल्ने गरेको पाइएको छ। कृषि अर्थविज्ञ डाक्टर देवेन्द्र गौनले वर्षेनी एक व्यक्तिले घरबाट फुड सर्भिस खुद्रा लगायतका क्षेत्रबाट उपभोग गर्ने खाना औसतमा 93 किलो खेर फाल्ने गरेको बताएका छन्। अन्तर्राष्ट्रिय स्तरको एउटा अध्ययनले एक व्यक्ति वर्षेनी 93 किलो खाना खेर फाल्ने गरेको देखाएको छ भने विश्वव्यापी रूपमा वर्षेनी औसत 13% खाना खेर फालिन्छ भने 17% नोक्सानी हुन्छ। डाक्टर गौनले नेपालमा कुल उत्पादन हुने कृषि उपजमध्ये 30 देखि 40% नोक्सान हुने बताएका थिए। कृषि उपजमा 30 देखि 40% नोक्सानी हुनु भनेको किसानको मेहनत नोक्सान हुनुका साथै फुड न्युट्रिसन उत्पादनमा गरेको लगानी पनि नोक्सानी हुने भयो उनले भनेका थिए, जसले जलवायु परिवर्तनमा पनि असर पुर्याउँछ। खेर गएको खानाले 8 देखि 10% ग्रिन हाउस ग्यास उत्पादन गर्छ भनेर भनियो। अबदेखि खाना नफाल्नुहोला। एउटा व्यक्तिले 93 किलो वार्षिक खाना वेस्टेजको रूपमा फाल्छ भनेर भनिएको छ। यो रातोपाटीमा आएको थियो यो कुरो। आर्थिक अभियानतिर लागौँ। केस्ट माइक्रो लाइफ इन्सुरेन्सले 22 लाख किता आइपिओ निष्कासन गर्ने भन्ने कुरा छ। यो अघि हामीले अनलाइन खबरमा पढेका थियौँ। नेपाल इन्सुरेन्सले 40% हकप्रद सेयर निष्कासन गर्ने जेठ 4 गते बोलायो विशेष साधारण सभाबाट पारित पनि गर्ने एजेन्डा भनेर कुरा छ। यो आर्थिक अभियान दैनिकमा छ। नेपाल इन्सुरेन्सले पुँजी वृद्धिका लागि 40% हकप्रद सेयर जारी गर्ने भएको छ। हाल 1 अर्ब 64 करोड 42 लाख 41 हजार रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीले 40% हकप्रद सेयर मार्फत पुँजी थप गर्न लागेको हो। कम्पनीलाई नियामकीय निकाय नेपाल बिमा प्राधिकरणको निर्देशन बमोजिम 2 अर्ब 50 करोड चुक्ता पुँजी कायम गर्नुपर्नेछ। 40% हकप्रदपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 30 करोड 49 2 अर्ब 30 करोड 19 लाख 38 हजार रुपियाँ कायम हुनेछ। यस वर्ष कम्पनीले 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.53% नगद लाभांश दिएको थियो। हकप्रदपछि कम्पनीलाई थप 19 करोड 83 लाख 62 हजार पुँजी आवश्यक छ। चालु आर्थिक वर्षको मुनाफाबाट कम्पनीले बोनस सेयर वितरण गरी थप पुँजी जुटाउन सक्ने सम्भावना छ। 40% हकप्रद सेयर निष्कासनको प्रस्ताव पारितका लागि कम्पनीले जेठ 4 गते विशेष साधारण सभा बोलाएको छ। वैशाख 18 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा बिहान 11 बजे सभा गर्ने निर्णय गरेको हो। हकप्रद निष्कासनका लागि आवश्यक सम्पूर्ण कामको जिम्मेवारी सञ्चालन समितिलाई दिने निर्णय पनि सभाले गर्नेछ। साधारण सभा प्रयोजनका लागि कम्पनीले वैशाख 27 गते एक दिन बुक क्लोज गर्ने भएको छ। बुक क्लोजको आधारमा वैशाख 26 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन योग्य हुनेछन् भन्ने कुराहरू आर्थिक अभियानमा उल्लेख गरिएको छ। अडलटको कारोबारको समाचार छ। अडलट कारोबार बढ्दो गतिमा, कारोबार भने छैन सहज भनेर भनियो, जसमा चैत, फागुन, माघ तेस्रो त्रैमास, पुस, मङ्सिर, कार्तिक दोस्रो त्रैमास गरेर दोस्रो र तेस्रो त्रैमासको फरक दिएको छ। नेपाल स्टक एक्सचेन्जको डेटालाई उल्लेख गरेर अडलट कारोबार रकम रु 10 लाखमा भनियो भने अडलट कारोबार कित्ता हजारमा भनेर भनियो। ठुलै कारोबार हुँदो रहेछ हेर्दाखेरि। यो समाचार छापिएको छ आर्थिक अभियान दैनिकमा। अर्थमन्त्री पुनको दाबी आर्थिक वृद्धि 4.5% पुग्छ भनेर भन्नुभएको कुरा कारोबार दैनिकले पनि लेखेको छ। सबै पत्र पत्रिकाहरूमा छ अर्थमन्त्रीको कुरा। छरिएको पुँजीलाई एकीकृत गर्न 10 अर्बको इन्भेस्टमेन्ट कम्पनी ल्याउँछौँ भनेर नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले भन्नुभएको छ। बुधबार काठमाडौँमा भएको नेपाल घर जग्गा तथा आवास विकास सङ्घको 17औं साधारण सभामा बोल्दै अध्यक्ष ढकालले पुँजी अभावका कारण धेरै आयोजना उद्योगहरू स्थापना गर्न नसकेको भन्दै अब नेपालमा छरिएर रहेको पुँजीलाई एक ठाउँमा सङ्कलन गरी देशभरका उद्यमी व्यवसायीहरूले लगानी गर्न सक्ने गरी 10 अर्ब पुँजीको इन्भेस्टमेन्ट कम्पनी दर्ता गर्न लागि जानकारी दिएका छन् भनेर भनेछन्। 10मा 10% सेयर चाहिँ आइपिओ ल्याउने भन्ने कुराहरू छ। मैले यो कारोबार दैनिकमा पढेको हो।
अब यो लाइसेन्स र राष्ट्रिय परिचय पत्रको कुरो चाहिँ लथालिङ्ग चिज हेर्नुहोस्। गोदाममै थन्किए 25 लाख राष्ट्रिय परिचय पत्र, 16 लाख नागरिक सवारी लाइसेन्सको प्रतीक्षामा भनेर यो खबर नयाँ पत्रिकामा छ। सवारी लाइसेन्स पाउन 2 वर्षभन्दा लामो समय कुरिरहेका नागरिक सरकारले राष्ट्रिय परिचय पत्र भने लिन आऊ भन्दा पनि गएनन्। नागरिकका समस्या र सरकारको प्राथमिकता बीचको खाडल कस्तो छ भन्ने बुझ्न राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्रको वितरणको वर्तमान अवस्थाले प्रष्ट हुन्छ। सरकारले छापेको 25 लाख राष्ट्रिय परिचय पत्र लिन सर्वसाधारण नजाँदा स्टोरमै थन्किएको छ भने सर्वसाधारणलाई अत्यावश्यक लाइसेन्स छाप्न नसक्दा 16 लाख नागरिक प्रतीक्षारत छन्। परिचय पत्र लिन आऊ भनेर सरकारले अभियान नै चलाउँदा पनि सर्वसाधारण गएका छैनन् भने लाइसेन्स लिनका लागि 2 वर्षसम्म कुर्नुपर्ने अवस्था छ। उपयोगिता नै तय नगरी परिचय पत्र परियोजना अघि बढाउँदा यसमा राज्यको खर्च मात्र भएको छ। उता लाइसेन्स छपाईको टेन्डरमा भएको बदमासीले सर्वसाधारण पीडित बन्नु परिरहेको छ। लाइसेन्स छपाईका लागि नयाँ मास प्रिन्टर खरिदको टेन्डर पटक पटक रद्द भएकोले यस सम्बन्धी समस्या कहिले समाधान हुन्छ भन्न नसकिने अवस्था रहेको छ। तर सरकारले चाहने हो भने राष्ट्रिय परिचय पत्र, तथ्याङ्क प्रणाली र स्रोत साधन प्रयोग गरेर तत्कालै लाइसेन्स छपाई तथा वितरणको समस्या समाधान हुने अवस्था रहेको सरकारी अधिकारीहरू बताउँछन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले लाइसेन्स छपाई बन्द गरी परिचय पत्रमै लाइसेन्सको विवरण राखेर दिन सकिने प्रस्ताव प्रधानमन्त्रीलाई समेत गरिसकेको छ। तर भौतिक योजना तथा यातायात मन्त्रालयको अनिच्छाका कारण यो प्रस्ताव अघि बढ्न भने सकेको छैन भन्ने कुरा छ। ल हेर्नुहोस्, सबतिर खान पाइन्छ, जति ढिलो गर उति आनन्द छ। यो नयाँ पत्रिका दैनिकको खबर थियो। अब यसपछि हामी कान्तिपुर दैनिकका ई पेपरतिर लागौँ। अन्धकारमा सडक पूर्वाधार भन्ने कुरा छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्ड 2 वर्ष अघि साउनमै सक्नुपर्ने थियो। थपिएको म्याद सकिने लाग्दा पनि 50% मात्र प्रगति भएको छ। कञ्चनपुर सप्तरी कमलामाई सडकको म्याद सकिँदा पनि 47% मात्रै काम भएको छ। अर्घाखाँची सकिएको छ। आँबुखैरेनी पोखरा सडकको प्रगति भने 37% मात्रै छ भनेर यो पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ कान्तिपुरले। अन्धकारमा सडक पूर्वाधार भनेर पुरै धुलाम्मे बाटो छ, 100 मिटर पनि अगाडि नदेखिने गरी। विश्वकपलाई छानिए क्रिकेटर भन्ने कुरा छ। नेपाल स्क्वाड हिजो आएको रहेछ। देवीको साक्षी टोरन्टो भन्ने विषयमा कला सम्बन्धी म्यागजिन छापिएको छ। देशैभर आगलागी र डढेलोको विषयमा समाचार कान्तिपुरले बनाएको छ। भित्री पृष्ठमा भने आगलागी सर्वसाधारणलाई चेतना, पीडितलाई राहत भन्ने विषयमा सम्पादकीय आएको रहेछ कान्तिपुरमा। उपनिर्वाचनको विरासत भन्ने विषयको डेटलाइन तराई चन्द्रकिशोरले लेख्नुहुन्छ, पुरै पेजमा छ यो लेख। वैदेशिक रोजगारमा सुशासन भन्ने विषयमा पूर्णचन्द्र भट्टराईको लेख छ। यस्तै अब भित्री पृष्ठतिर लागौँ। अर्थ वाणिज्यमा नेपाल भारत अन्तर्देशीय रेलमार्ग निर्माण लिएन गति। 5 नाका मध्ये 2वटाको निर्माण थालिए पनि 3वटा अझै अधुरा छन्। 3 नाकाको प्रारम्भिक अध्ययन मात्रै भएको छ भनेर यो खबरमा उल्लेख गरिएको छ भने काठमाडौँमा सिप मेला सुरु भएछ। 2081 जनालाई निःशुल्क तालिम दिइन्छ भनेर काठमाडौँ महानगरले यो काम गरेछ। हेर्नुहोस्, यो देशमा एउटैका महानगर छ, त्यो काठमाडौँ महानगर, जसले गतिलोसँग काम गरेको कुरा तपाईँ हामीले पत्र पत्रिका र अनलाइनहरूमा पढ्न पाउँछौँ। बाँकी चाहिँ मरेका छन् कि जिउँदा छन् अत्तो पत्तो छैन। सूचना तथा सञ्चार क्षेत्रको वृद्धि प्रक्षेपण 4.91% भएको रहेछ। यो पनि कान्तिपुरले अर्थ वाणिज्य शीर्षकमा उल्लेख गरेको छ। चुनाव सकिएपछि याचा टिप्न हिमालतिर गए भनेर यो बझाङको चुनाव सकिएपछिको कुरो छ। अब याचा गुम्बा टिप्न गएछन् जनताहरू भने चार्ल्सको शतक भन्ने कुरा चाहिँ यो क्रिकेटको। त्यस्तै खबरहरूसँगै विज्ञापन आज धेरै छन् कान्तिपुर दैनिकका पेजहरूमा। यीसँगै आजको लागि कान्तिपुर दैनिक पनि सकियो। अब लागौँ बीच पार्टीतर्फ। सरकारकै नीतिका कारण घर जग्गा व्यवसायमा सुधार आएन भन्ने कुरा भएको रहेछ। नेपाल जग्गा तथा आवास विकास सङ्घको 17औं वार्षिक साधारण सभामा रहेछ यो भनिएको छ। सरकारकै नीति नियमका कारण घर जग्गा व्यवसायमा सुधार आएन भन्ने कुराहरू छ। वेस्ट इन्डिज ए विरुद्धको खेल आजको खेलमा रोहित पौडेललाई विश्राम दिइयो, दिपेन्द्रलाई कप्तानी सुम्पियो भन्ने कुरा छ। अब आज के हुन्छ हेर्नुपर्छ। यस्तो देश जहाँ गर्मीका कारण रोटी र दुधभन्दा महँगो छ बरफ भन्ने रहेछ। कुन देश हो यस्तो, रोटी र दुधभन्दा पनि बरफ महँगो रहेछ। विश्वका विभिन्न भागका मानिसहरू गर्मीबाट त्रसित छन्। यही क्रममा पश्चिम अफ्रिकाको देश मालीले कीर्तिमानी तातो अनुभव गरिरहेको छ। त्यहाँको अवस्था यति खराब बनेको छ कि रोटी र दुधभन्दा आइस क्युब महँगोमा बिक्री भइरहेको छ। मालीको राजधानी बामाकोमा एउटा पसल बाहिर भेटिएकी फातुमा याताराले भनिन्, अत्यन्त गर्मी छ, म यहाँ बरफ किन्न आएको हुँ। बिजुलीको पनि समस्या छ। विद्युत कटौतीको अवस्था यस्तो छ कि जनताको घरमा फ्रिजले पनि काम गर्न सकिरहेको छैन। यस्तो अवस्थामा खाद्यान्न जोगाउन र गर्मीको मौसममा चिसो राख्न फातुमाले आइस क्युबको सहारा लिनु परेको छ भनेर भनियो। ल हेर्नुहोस्, आइस क्युबका डल्लाहरू बोकेर घर लगेर आफ्ना खानेकुराहरू जोगाउनु पर्ने स्थिति भएछ। अब जाउँ क्लिकमान्डुतर्फ। पोहोरभन्दा कम खर्च गरेर 4.5% आर्थिक वृद्धिको दावी गर्दैछन् अर्थमन्त्री भनेर आफूले गर्ने एक्सपेन्डिचर चाहिँ रोकेर कम गरेर अनि आर्थिक वृद्धि बढी खोजेका छन् भन्ने कुराहरू यो क्लिकमान्डुले लेखेको छ। यो पढ्नु होला, मैले जानकारी दिने काम गर्छु। 126 वर्षअघि खुलेको भारतीय गोदरेज ग्रुप विभाजन नजिक आयो, कुन कम्पनीको स्वामित्व कोसँग छ भनेर नेपालका कर्पोरेट घरानाको के छ चलन भन्ने कुराहरू पनि उल्लेख गरेको छ। यो गोदरेज ग्रुपमा दरार आएको रहेछ, त्यो कुराहरू यो क्लिकमान्डुले लेखेको छ। गोदरेज भनेको तपाईँ हामीले युज गर्ने गुड नाइट र रेफ्रिजरेटर उत्पादन गर्ने, होम एप्लायन्सहरू उत्पादन गर्ने कम्पनी हो। वायु प्रदूषणले एक सातादेखि पोखरा उडान प्रभावित भइरहेको छ। आन्तरिक वायु सेवालाई मात्रै दैनिक 3 करोड घाटा छ भन्ने कुराहरू यो क्लिकमान्डुले उल्लेख गरेको छ। पोखराको रनवे पनि देखाइएको छ भने जिन्दगीमा अँध्यारो छ कुहिरीमण्डल बादल। 135 मेगावाटको मनाङ मर्स्याङदीको फाइनेन्सियल क्लोजर हुँदैछ। 3 चिनिया कम्पनीले 80% लगानी गर्ने भन्ने कुरा भएर छ। हिजो साइनिङ एग्रिमेन्ट भएर छ, यो कुरो पनि क्लिकमान्डुमा छ। भारतमा आइपिएल अर्थतन्त्र, ब्रान्ड भ्यालु 14 खर्ब 23 अर्ब रुपियाँ, मुम्बई इन्डियनसँग इन्डियन सबैभन्दा महँगो छ भनियो। यो कसरी बन्यो नेपालको बजेटकै हाराहारीमा आइपिएल बजार भनेर यो भारतको आइपिएलको बजार र नेपालको अर्थतन्त्र उस्तै उस्तै रकम बराबर रहेछ। यो कुराहरू क्लिकमान्डुले लेखेको छ। क्रिकेट लभर र अर्थतन्त्र लभरले हेर्न सक्नुहुन्छ। तथ्याङ्क कार्यालयको अनुमानमा अर्थमन्त्रीलाई छैन विश्वास भन्छन्, आर्थिक वृद्धि 3.87% होइन 4.5% पुग्छ भनेर हिजो तथ्याङ्क कार्यालय, अस्ति तथ्याङ्क कार्यालयको रिपोर्ट आयो, हिजो अर्थमन्त्रीले होइन त्यो त 4.5 पुग्छ नि भनेर भन्नुभएछ। T20 विश्वकप खेल्ने।